अगाडि आजको दिन यो सङ्गठनको स्थापना भएको र विशेष गरिकन आज यो 27औं स्थापना दिवस मनाउँदै गर्दा यो सङ्गठन निर्माणका निमित्त अहोरात्र भूमिका खेल्नुहुने तत्कालीन नेता प्रदीप नेपाल अहिले अस्वस्थ हुनुहुन्छ। उहाँ गम्भीर रोगबाट प्रताडित हुनुहुन्छ। म यस सन्दर्भमा प्रदीप नेपालको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो सङ्गठन निर्माणका निमित्त अहोरात्र भूमिका खेल्नुहुने अग्रज पत्रकार स्वर्गीय अग्निशिखाप्रति यो आजको दिनमा म उहाँप्रति स्मरण गर्न चाहन्छु र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई र विशेष गरिकन चौतारीमा आबद्ध सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई र त्यसैभरिका श्रमजीवी पत्रकार साथीहरूलाई आज प्रेस चौतारी नेपालको 27औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। र अहिले हामीले विशेष गरिकन सञ्चारको कुराकानी गर्दै गर्दा पछिल्लो समय सञ्चार क्षेत्र चाहिँ विकृत बन्दै गइरहेको अवस्था छ। मूलत सञ्चार कर्मको मूल उद्देश्य भनेको जनताको सेवा गर्नु हो र मूलत जनतालाई सुसूचित गर्नु हो र विशेष गरिकन नेपालको सन्दर्भमा भन्ने हो भने र विशेष गरिकन नेपालको सन्दर्भलाई हामीले कोट्याउने हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन तीन तहको जुन राज्यको संरचना छ त्यसलाई सन्तुलित बनाउने र त्यो न्यायपालिकाले यदि आफ्नो भूमिकाप्रति उसले अलिकति तलमाथि गर्यो भने त्यसलाई खबरदारी गर्ने सञ्चारकर्म हो। र विशेष गरिकन व्यवस्थापिकाले पनि कानुन निर्माण गर्ने सन्दर्भमा यदि जनताको अधिकारलाई मिच्ने कुरा गर्यो भने त्यसलाई खबरदारी गर्ने काम पनि मिडियाको कुरा हो। र कार्यपालिका अर्थात् मन्त्री परिषदले पनि जनताका सवालहरूलाई, जनसरोकारका विषयहरूलाई यदि त्यो कार्यपालिकाले कुनै पनि किसिमले त्यसलाई चाहिँ के हो भन्दा तलमाथि गर्ने काम गर्यो भने त्यसलाई पनि ठिक ठाउँमा लाउने काम चाहिँ सञ्चार क्षेत्रको। त्यही भएर नेपालको सन्दर्भमा सञ्चारकर्मलाई हामीले के भन्दै आयौँ भन्दाखेरि यो चौथो अङ्ग हो भन्दै आयौँ। र चौथो अङ्ग हामीले किन भन्यौँ भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पछिको महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ सञ्चारकर्म अर्थात् यो चौथो अङ्गको रूपमा हामीले मानिरहेका छौँ। र अहिले विशेष गरिकन सञ्चार क्षेत्रको कुराकानी गर्दै गर्दा, सञ्चारकर्मको कुराकानी गर्दै गर्दा यसको काम भनेको एउटा खबरदारी गर्ने, वाचडगको भूमिकाको रूपमा आफूलाई उभ्याउने, त्यो काम गर्दै गरिरहँदाखेरि विशेष गरिकन पछिल्लो समय सञ्चारकर्मीहरूमाथि जुन खालको राज्यको विशेष गरिकन निर्वाचित भएर गएका जनप्रतिनिधिहरूबाट पनि अपमानित गर्ने, अपहेलित गर्ने र त्यो हिसाबले चाहिँ के हो भन्दाखेरि सञ्चारकर्मीहरूमाथि एक हिसाबले भन्यो भने औँला ठहराउने, गलत तरिकाले औँला ठहराउने जुन खालको कामहरू भइरहेको छ र सञ्चारकर्मीहरूमाथि जुन खालको असुरक्षा भइरहेको छ, यो सन्दर्भमा प्रेस चौतारी नेपालले आफ्नो 27औं स्थापना दिवसको अवसरमा जुन हिसाबले आफ्नो सञ्चारकर्मलाई ठिक ढङ्गले उभ्याउने सन्दर्भमा त्यस्ता पात्रहरूको सन्दर्भमा पनि आफूलाई सशक्त ढङ्गले उभ्याउन पर्छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै जनताको विचारलाई, जनताको समाचारलाई जनताको बिचमा सन्देश पुर्याउने सन्दर्भमा अहिले पछिल्लो समयमा नेपालको सन्दर्भमा न्यू मिडियाको अहिले नयाँ प्रभाव भइरहेको छ। हामीले न्यू मिडिया भन्दै गर्दा हामीले बुझ्ने, सोझ अर्थमा बुझ्ने भनेको सामाजिक सञ्जाल अर्थात् फेसबुक भयो, त्यसपछि टिकटकहरू भए, युट्युबहरू भए, यस्ता माध्यमहरू अहिले पछिल्लो समय आम पब्लिकको जसरी हामीले पहिले चाहिँ यो सन्देश प्रवाह गर्नका निमित्त कुनै सञ्चार माध्यमको हामी त्यसको सहारा लिनु पर्थ्यो, तर अहिले प्रत्येक व्यक्तिले त्यस्ता न्यू मिडियाहरूको प्रयोग गर्ने गरिरहेको छ। र त्यसरी न्यू मिडिया प्रयोग गर्दै गर्दाखेरि स्वाभाविक रूपमा जनताले आफ्ना कुराहरूलाई सिधै ढङ्गले भन्न सक्ने, सिधा तर्क गर्न सक्ने त्यो एउटा माध्यम चाहिँ भइरहेको छ। तर यसैलाई टेकेर पछिल्लो समय यसलाई न्यू मिडियालाई विकृत बनाउने गरी जुन हिसाबले युट्युब प्रयोग गर्नेहरू, सामाजिक सञ्जाल प्रयोग गर्नेहरूले र जुन हिसाबले प्रशोधन नगरिएका समाचार प्रसारण गरेर, प्रशोधन नगरिएका समाचारहरू पस्केर जनतालाई भ्रमित बनाउने कामहरू गरिरहेको छ। विशेष गरिकन यो व्यवस्थाको विरुद्धमा गलत तरिकाले त्यसको भ्रम पैदा गर्ने र विशेष गरिकन जनताको बिचमा भ्रम पैदा गर्दै अशान्त खालको वातावरण निर्माण गर्ने खालको कामहरू भइरहेको छ। त्यसकारण अहिले मूलत यो प्रसङ्गलाई मैले यहाँ किन कोट्याइरहेको छु भने अब यसलाई ठिक लाउने कुरा पनि एउटा मूल स्ट्रिमका मिडियाहरूको तर्फबाट सञ्चारकर्मको सही भूमिकालाई अदा गर्दै यस्ता गलत प्रवृत्तिहरूको खण्डन गर्ने, गलत प्रवृत्तिहरूको भण्डाफोर गर्ने र जनतालाई सही सूचनाहरू सन्देश प्रवाह गर्ने, जनताको बिचमा कुनै पनि किसिमको भ्रम पैदा नगर्ने खालका त्यस्ता परिष्कृत समाचारहरू चाहिँ सम्प्रेषण गर्ने गरिकन विशेष गरिकन अहिले मूल स्ट्रिममा भएका मिडियाहरूको लागि साथ सहयोग गर्ने गरी अहिले पछिल्लो समय बनेका प्रेस चौतारी नेपाल जस्ता सङ्गठनहरू, प्रेस सेन्टर जस्ता सङ्गठनहरू, प्रेस युनियन जस्ता सङ्गठनहरूले जसले हिजो यो व्यवस्था ल्याउनका निमित्त, लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनका निमित्त, जनताको आन्दोलनलाई स्थापित गर्ने सन्दर्भमा जुन खालको भूमिका निर्वाह गरे, त्यस्ता हिजोको त्यो शक्तिलाई पनि स्मरण गर्दै फेरि पनि यस्ता सङ्गठनहरूले आफ्नो शक्तिलाई अगाडि बढाउँदै नेपालको मिडियालाई ठिक ढङ्गले ठिक ट्र्याकमा लाने गरी काम गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र विशेष गरिकन आज फेरि पनि एकपटक यो श्रमजीवीहरूको पत्रकारहरूको सङ्गठन, यो पेसागत व्यावसायिक हिसाबले व्यावसायिकहरूको पत्रकारहरूको सङ्गठन र विशेष गरिकन प्रगतिशीलहरूको पत्रकारहरूको सङ्गठन भएको नाताले प्रेस चौतारी नेपालले आफ्नो स्थापना दिवसको अवसर पारेर यही सन्देश प्रवाह गर्दै जनताको सही सूचना प्राप्त गर्ने जुन अधिकार छ त्यसलाई सुरक्षित गर्दै गलत सन्देश प्रवाह गर्ने त्यस्ता तथ्यहरूको विरुद्धमा भण्डाफोरको अभियान सञ्चालन गर्दै र विशेष गरिकन पत्रकारहरूको सिप दक्षताको कुरालाई अगाडि सार्ने, व्यावसायिक पत्रकारिताको मुद्दालाई अगाडि बढाउने र विशेष गरिकन श्रमजीवी पत्रकारहरूले पछिल्लो पटक भोगिरहेको पीडाहरू, समस्याहरूलाई समाधान गर्ने गरी यो सङ्गठनले एउटा चाहिँ नि सतीसाह जस्तै काम गरेर अगाडि बढोस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यही सङ्गठन प्रेस चौतारी नेपाल सुनसरीको पूर्व अध्यक्षको हैसियतले र अहिले मैले नेतृत्व गरिरहेको यातायात मजदुरहरूको सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीको अध्यक्षको हैसियतले पनि सम्पूर्ण प्रेस चौतारी सम्बद्ध पत्रकार साथीहरूलाई र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। र यहाँहरू यो कार्यक्रममा यहाँ आइदिनु भयो, छोटो सूचनामा जसरी आइदिनु भयो यसका निमित्त म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, पार्टीका नेता साथीहरूलाई, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख वीरेन्द्र थापा सरलाई, वडा प्रहरी कार्यालयका प्रमुख रुद्र खड्का सर लगायत सम्पूर्ण हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वडा धरानको मुटु हो, यो वडा नम्बर 2 हो र यसलाई अहिले जुन हिसाबले सुन्दर ढङ्गले यहाँ चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, यो वडाका अध्यक्ष यहाँका प्रभावशाली नेता आदरणीय रमेश कुमार दाईलाई पनि, रमेश राई दाईलाई पनि यो प्रेस चौतारी नेपालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको जुन अहिले अध्यक्षतामा यो वडा नम्बर 2 जुन हिसाबले अगाडि बढिरहेको छ त्यसका निमित्त साथ सहयोग गर्नका निमित्त प्रेस चौतारी नेपाल अर्थात् सञ्चारकर्मीहरू यहाँहरूको साथमा रहेको कुरा राख्दै यो कार्यक्रम पनि यी समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। र सम्पूर्ण पत्रकार साथीहरूलाई र विशेष गरिकन चौतारीमा आबद्ध सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई र त्यसैभरिका श्रमजीवी पत्रकार साथीहरूलाई आज प्रेस चौतारी नेपालको 27औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। र अहिले हामीले विशेष गरिकन सञ्चारको कुराकानी गर्दै गर्दा पछिल्लो समय सञ्चार क्षेत्र चाहिँ विकृत बन्दै गइरहेको अवस्था छ। मूलत सञ्चार कर्मको मूल उद्देश्य भनेको जनताको सेवा गर्नु हो र मूलत जनतालाई सुसूचित गर्नु हो र विशेष गरिकन नेपालको सन्दर्भमा भन्ने हो भने र विशेष गरिकन नेपालको सन्दर्भलाई हामीले कोट्याउने हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन तीन तहको जुन राज्यको संरचना छ त्यसलाई सन्तुलित बनाउने र त्यो न्यायपालिकाले यदि आफ्नो भूमिकाप्रति उसले अलिकति तलमाथि गर्यो भने त्यसलाई खबरदारी गर्ने सञ्चारकर्म हो। र विशेष गरिकन व्यवस्थापिकाले पनि कानुन निर्माण गर्ने सन्दर्भमा यदि जनताको अधिकारलाई मिच्ने कुरा गर्यो भने त्यसलाई खबरदारी गर्ने काम पनि मिडियाको कुरा हो। र कार्यपालिका अर्थात् मन्त्री परिषदले पनि जनताका सवालहरूलाई, जनसरोकारका विषयहरूलाई यदि त्यो कार्यपालिकाले कुनै पनि किसिमले त्यसलाई चाहिँ त्योभन्दा तलमाथि गर्ने काम गर्यो भने त्यसलाई पनि ठिक ठाउँमा लाउने काम चाहिँ सञ्चार क्षेत्रको। त्यही भएर नेपालको सन्दर्भमा सञ्चारकर्मलाई हामीले के भन्दै आयौँ भन्दाखेरि यो चौथो अङ्ग हो भन्दै आयौँ। र चौथो अङ्ग हामीले किन भन्यौँ भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पछिको महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ सञ्चारकर्म अर्थात् यो चौथो अङ्गको रूपमा हामीले मानिरहेका छौँ। र अहिले विशेष गरिकन सञ्चार क्षेत्रको कुराकानी गर्दै गर्दा, सञ्चारकर्मको कुराकानी गर्दै गर्दा यसको काम भनेको एउटा खबरदारी गर्ने, वाचडगको भूमिकाको रूपमा आफूलाई उभ्याउने, त्यो काम गर्दै गरिरहँदाखेरि विशेष गरिकन पछिल्लो समय सञ्चारकर्मीहरूमाथि जुन खालको राज्यको विशेष गरिकन निर्वाचित भएर गएका जनप्रतिनिधिहरूबाट पनि अपमानित गर्ने, अपहेलित गर्ने र त्यो हिसाबले चाहिँ के हो भन्दाखेरि सञ्चारकर्मीहरूमाथि एक हिसाबले भन्यो भने औँला ठहराउने, गलत तरिकाले औँला ठहराउने जुन खालको कामहरू भइरहेको छ र सञ्चारकर्मीहरूमाथि जुन खालको असुरक्षा भइरहेको छ, यो सन्दर्भमा प्रेस चौतारी नेपालले आफ्नो 27औं स्थापना दिवसको अवसरमा जुन हिसाबले आफ्नो सञ्चारकर्मलाई ठिक ढङ्गले उभ्याउने सन्दर्भमा त्यस्ता पात्रहरूको सन्दर्भमा पनि आफूलाई सशक्त ढङ्गले उभ्याउन पर्छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै जनताको विचारलाई, जनताको समाचारलाई जनताको बिचमा सन्देश पुर्याउने सन्दर्भमा अहिले पछिल्लो समयमा नेपालको सन्दर्भमा न्यू मिडियाको अहिले नयाँ प्रभाव भइरहेको छ। हामीले न्यू मिडिया भन्दै गर्दा हामीले बुझ्ने सोझ अर्थमा बुझ्ने भनेको सामाजिक सञ्जाल अर्थात् फेसबुक भयो, त्यसपछि टिकटकहरू भए, युट्युबहरू भए, यस्ता माध्यमहरू अहिले पछिल्लो समय आम पब्लिकको जसरी हामीले पहिले चाहिँ यो सन्देश प्रवाह गर्नका निमित्त कुनै सञ्चार माध्यमको हामी त्यसको सहारा लिनु पर्थ्यो, तर अहिले प्रत्येक व्यक्तिले त्यस्ता न्यू मिडियाहरूको प्रयोग गर्ने गरिरहेको छ। र त्यसरी न्यू मिडिया प्रयोग गर्दै गर्दाखेरि स्वाभाविक रूपमा जनताले आफ्ना कुराहरूलाई सिधै ढङ्गले भन्न सक्ने, सिधा तर्क गर्न सक्ने त्यो एउटा माध्यम चाहिँ भइरहेको छ। तर यसैलाई टेकेर पछिल्लो समय यसलाई न्यू मिडियालाई विकृत बनाउने गरी जुन हिसाबले युट्युब प्रयोग गर्नेहरू, सामाजिक सञ्जाल प्रयोग गर्नेहरूले र जुन हिसाबले प्रशोधन नगरिएका समाचार प्रसारण गरेर प्रशोधन नगरिएका समाचारहरू पस्केर जनतालाई भ्रमित बनाउने कामहरू गरिरहेको छ। विशेष गरिकन यो व्यवस्थाको विरुद्धमा गलत तरिकाले त्यसको भ्रम पैदा गर्ने र विशेष गरिकन जनताको बिचमा भ्रम पैदा गर्दै अशान्त खालको वातावरण निर्माण गर्ने खालको कामहरू भइरहेको छ। त्यसकारण अहिले मूलत यो प्रसङ्गलाई मैले यहाँ किन कोट्याइरहेको छु भने अब यसलाई ठिक लाउने कुरा पनि एउटा मूल स्ट्रिमका मिडियाहरूको तर्फबाट सञ्चारकर्मको सही भूमिकालाई अदा गर्दै यस्ता गलत प्रवृत्तिहरूको खण्डन गर्ने, गलत प्रवृत्तिहरूको भण्डाफोर गर्ने र जनतालाई सही सूचनाहरू सन्देश प्रवाह गर्ने, जनताको बिचमा कुनै पनि किसिमको भ्रम पैदा नगर्ने खालका त्यस्ता परिष्कृत समाचारहरू चाहिँ सम्प्रेषण गर्ने गरिकन विशेष गरिकन अहिले मूल स्ट्रिममा भएका मिडियाहरूको लागि साथ सहयोग गर्ने गरी अहिले पछिल्लो समय बनेका प्रेस चौतारी नेपाल जस्ता सङ्गठनहरू, प्रेस सेन्टर जस्ता सङ्गठनहरू, प्रेस युनियन जस्ता सङ्गठनहरूले जसले हिजो यो व्यवस्था ल्याउनका निमित्त, लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनका निमित्त, जनताको आन्दोलनलाई स्थापित गर्ने सन्दर्भमा जुन खालको भूमिका निर्वाह गरे, त्यस्ता हिजोको त्यो शक्तिलाई पनि स्मरण गर्दै फेरि पनि यस्ता सङ्गठनहरूले आफ्नो शक्तिलाई अगाडि बढाउँदै नेपालको मिडियालाई ठिक ढङ्गले ठिक ट्र्याकमा लाने गरी काम गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र विशेष गरिकन आज फेरि पनि एकपटक यो श्रमजीवीहरूको पत्रकारहरूको सङ्गठन, यो पेसागत व्यावसायिक हिसाबले व्यावसायिकहरूको पत्रकारहरूको सङ्गठन र विशेष गरिकन प्रगतिशीलहरूको पत्रकारहरूको सङ्गठन भएको नाताले प्रेस चौतारी नेपालले आफ्नो स्थापना दिवसको अवसर पारेर यही सन्देश प्रवाह गर्दै जनताको सही सूचना प्राप्त गर्ने जुन अधिकार छ त्यसलाई सुरक्षित गर्दै गलत सन्देश प्रवाह गर्ने त्यस्ता तथ्यहरूको विरुद्धमा भण्डाफोरको अभियान सञ्चालन गर्दै र विशेष गरिकन पत्रकारहरूको सिप दक्षताको कुरालाई अगाडि सार्ने, व्यावसायिक पत्रकारिताको मुद्दालाई अगाडि बढाउने र विशेष गरिकन श्रमजीवी पत्रकारहरूले पछिल्लो पटक भोगिरहेको पीडाहरू, समस्याहरूलाई समाधान गर्ने गरी यो सङ्गठनले एउटा चाहिँ नि सतीसाल जस्तै काम गरेर अगाडि बढोस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यही सङ्गठन प्रेस चौतारी नेपाल सुनसरीको पूर्व अध्यक्षको हैसियतले र अहिले मैले नेतृत्व गरिरहेको यातायात मजदुरहरूको सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीको अध्यक्षको हैसियतले पनि सम्पूर्ण प्रेस चौतारी सम्बद्ध पत्रकार साथीहरूलाई र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। र यहाँहरू यो कार्यक्रममा यहाँ आइदिनु भयो, छोटो सूचनामा जसरी आइदिनु भयो यसका निमित्त म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, पार्टीका नेता साथीहरूलाई, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख वीरेन्द्र थापा सरलाई, वडा प्रहरी कार्यालयका प्रमुख रुद्र खड्का सर लगायत सम्पूर्ण हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वडा धरानको मुटु हो, यो वडा नम्बर 2 हो र यसलाई अहिले जुन हिसाबले सुन्दर ढङ्गले यहाँ चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, यो वडाका अध्यक्ष यहाँका प्रभावशाली नेता आदरणीय रमेश कुमार दाईलाई पनि, रमेश राई दाईलाई पनि यो प्रेस चौतारी नेपालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको जुन अहिले अध्यक्षतामा यो वडा नम्बर 2 जुन हिसाबले अगाडि बढिरहेको छ त्यसका निमित्त साथ सहयोग गर्नका निमित्त प्रेस चौतारी नेपाल अर्थात् सञ्चारकर्मीहरू यहाँहरूको साथमा रहेको कुरा राख्दै यो कार्यक्रम पनि यी समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।